राजस्व चुहावट नियन्त्रण गर्न सशस्त्र प्रहरी बलले पूर्वी सीमा नाका काकरभिट्टा लगायतका भन्सार नाकामा निगरानी तथा कडाइ बढाएको छ। सीमावर्ती क्षेत्रमा हुने अवैध सामान ओसार पसार तथा कर नबुझाई सामान ल्याउने प्रवृत्ति रोक्न यस्तो कदम चालिएको हो। सीमावर्ती बासिन्दाहरू खाद्य वस्तु, लत्ता कपडा तथा दैनिक उपभोग्य सामग्री खरिदका लागि भारतीय बजारतर्फ जाने प्रवृत्ति बढ्दै जाँदा स्थानीय बजार प्रभावित हुनुका साथै राज्यले ठूलो मात्रामा राजस्व गुमाउँदै आएको गुनासोपछि निगरानी कडा पारिएको हो। सशस्त्र प्रहरी बलले मेचीनगर, भद्रपुर, गौरीगञ्ज र कञ्चनकवल लगायतका सीमा नाकामा 100 रुपैयाँ भन्दा बढी मूल्यका सामान भारतबाट ल्याउँदा अनिवार्य रूपमा भन्सार महसुल तिर्नुपर्ने व्यवस्था कडाइका साथ लागू गर्न थालेको जनाएको छ। भन्सार महसुल नबुझाए कानुन अनुसार कारवाही प्रक्रिया अघि बढाइने समेत सचेत गराइएको छ। सशस्त्र प्रहरी बल नेपाल नम्बर 2 गण हेडक्वार्टर झापाका सूचना अधिकारी मदन रसाइलीका अनुसार गृह मन्त्रालयको निर्देशन अनुसार राजस्व चुहावट नियन्त्रण गर्न सीमा क्षेत्रमा सचेतनामूलक कार्यक्रम पनि सञ्चालन भइरहेको छ। उनका अनुसार सीमाबाट हुने अवैध आयात तथा कर छली रोक्न देशभरका सीमा नाकामा निगरानी बढाइएको छ, जस अन्तर्गत झापामा पनि कडाइ गरिएको हो। यस अभियानले स्थानीय बजारलाई संरक्षण गर्ने र राज्यको राजस्व सङ्कलनलाई प्रभावकारी बनाउन सहयोग पुग्ने अपेक्षा गरिएको छ।